कैलाश पर्वतमा आखिर कसले रोक्छ पर्वतारोहीहरूको पाउ? यो दुनियाँको सबैभन्दा अग्लो पर्वत होइन, तर पनि किन आज पनि यही पर्वतकै अग्लाइको कुरा हुन्छ? के आज पनि भगवान शिव आफ्नो परिवारसहित कैलाश पर्वतमा बस्नुहुन्छ? संसारको सबैभन्दा पवित्र पर्वत कैलाशसँग जोडिएका कहानी अद्भुत छन्। यसमा कुनै सुनेकै कुरा छन्, कुनै आँखाले देखेका कुरा छन् त कुनै विज्ञानद्वारा साबित पनि भएका छन्। आज हामी यही कैलाश पर्वतको बारेमा कुरा गर्नेछौँ। दुनियाँमा कति त्यस्ता ठाउँहरू छन् जहाँ मानिसहरूको आजसम्म पनि पाइला परेको छैन, तर कोसिस गरेर पनि चढ्न नसकेको एउटा पर्वत हो, त्यो हो कैलाश पर्वत। कैलाश पर्वतको उचाइ सगरमाथाको उचाइभन्दा लगभग 2000 मिटर कम छ। कैलाश पर्वतलाई भगवान शिवको वासस्थान पनि मानिँदै आएको छ। कैलाश पर्वतको बारेमा धेरै वैज्ञानिकहरूले पत्ता लगाउन खोजेको कुराहरू छन्, तर ऋषिमुनिहरूका अनुसार कैलाश पर्वतको बारेमा खोज अनुसन्धान गर्ने शक्ति जुनसुकै साधारण मानिसको बसमा छैन। कैलाश पर्वतको बारेमा तिब्बत मन्दिरका धर्मगुरु भन्छन् कि पर्वतको चारैतिर एक अलौकिक शक्ति छ, जुन शक्ति एकदम शक्तिशाली छ। भनिन्छ कि आज पनि त्यही शक्तिको माध्यमबाट केही तपस्वीहरू आध्यात्मिक गुरुहरूसँग सम्पर्क गर्छन्। यो पर्वत समुद्रबाट लगभग 22,068 फिट अग्लो छ। यो पर्वत हिमालयको उत्तरी क्षेत्र तिब्बतमा अवस्थित छ। यसको चौमुखी आकार दिशा बताउने कम्पास जस्तो मानिन्छ। त्यहाँ दिशा नाप्ने कम्पास पनि राम्रो काम गर्दैन भन्ने भनाइ छ, किनकि चारै दिशा त्यहीँ गएर मिल्ने गर्दछ। कैलाश पर्वतको सबैभन्दा रहस्यमय कुरा यो छ कि यहाँ समय एकदमै चाँडो बित्ने गर्दछ। तपाईँ मान्नु या नमान्नु, तर कैलाश पर्वतको क्षेत्रमा अन्य क्षेत्रको तुलनामा चाँडो समय बित्ने गर्दछ। त्यहाँ जाने वैज्ञानिक र यात्रुहरूले आफ्नो नङ र कपाल चाँडै बढेको महसुस गर्छन्। त्यही आधारले यो अनुमान गरिएको छ कि कैलाश पर्वतमा समय चाँडै नै चलिरहेको हुन्छ। कैलाश पर्वत आफ्नो स्थिति बदलिरहन्छ। यसको उचाइ 6638 मिटर छ। यसको शिखर शिवलिङ्ग जस्तो छ। यसमा वर्षभरि नै बरफ जस्तो भएर आइसले ढाकिरहन्छ। धेरै कोसिसको बावजुद कैलाश पर्वतको शिखरसम्म कहिल्यै कोही पर्वतारोही पुग्न सकेको छैन। त्यहाँ चढ्ने पर्वतारोहीहरूको अनुसार जब उनीहरू कैलाश पर्वतमा चढ्दै थिए तब एक्कासी बरफको तुफान आयो। कसैलाई चाहिँ मुटुको समस्या आइपर्यो त कोहीले भने बाटो नै बिर्सिए। कोही चाहिँ सही दिशामा चढ्दै गर्दा अगाडिको बाटो नै गायब भइदियो अनि ठुलो पानी पर्न थाल्यो। यहाँ चढ्नुभन्दा अगाडि नै मान्छेहरू फर्किने गर्दछन्। कैलाश पर्वतको यो रहस्यमय दुनियाँलाई देखेर चीन सरकारले 2001मा कैलाश पर्वतमा चढ्नलाई प्रतिबन्ध लगाइदियो।